नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यति बेला म दमौली बजारमा छु, जुन यो भोलेटार चोकको दृश्य हो। आज भोलेटार चोकको एकतर्फको लेन चाहिँ कालोपत्रे हुने तयारी हुँदैछ। तपाईँहरूलाई आज म यो कालोपत्रे कसरी गरिन्छ र यहाँको चाहिँ दृश्य कालोपत्र भइसकेपछि कस्तो हुन्छ भन्ने देखाउने प्रयास गर्नेछु। यहाँ काम चाहिँ धमाधम भएको हामी देख्न सक्छौँ। यति बेला म तपाईँहरूलाई पिच गर्ने काम चाहिँ म तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। काम सुरु भएको दृश्य हामी देख्न सक्छौँ। यति बेला काम सुरु भइसकेको छ। यति बेला हामी देख्न सक्छौँ यो मेसिनबाट चाहिँ गिटी कालो अलकत्राहरू घोलेर चाहिँ हालिरहेको छ। यताबाट चाहिँ टिप्परले हालिरहन्छ र यो मेसिनबाट चाहिँ सबै यसरी नै विस्तार गर्दो रहेछ, हामी देख्न सक्छौँ। यति बेला दमौली बजार निकै सुन्दर हुने दृश्य हामी देखिरहेका छौँ। अब पक्कै पनि दमौली बजार त निकै सुन्दर हुनेवाला नै छ। यो चाहिँ फोर लेनको बाटो चाहिँ अब लगभग करिब फोर लेनको बाटो चाहिँ कालोपत्र गरेर सकियो। अब लोकल ट्र्याकहरू चाहिँ बाँकी छ। लोकल ट्र्याकको नि काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो मजाले गरिँदो रहेछ पिच। ल हेर्नुहोस् त, यहाँ त्यो यो जोड्ने ठाउँमा चाहिँ अलिकति त्यो जोडेको जस्तो देखिन्छ भनेर त्यहाँ चाहिँ छुट्टै तरिकाले सानो रोलरले पेल्दो रहेछ। ल हेर्नुहोस्, यस्तो तरिकाले गरिँदो रहेछ पिच, हामी देख्न सक्छौँ। हामी देख्न सक्छौँ यति बेला कालोपत्र भएको दृश्य र यति बेला चाहिँ लोडर चाहिँ पेल्न आइसकेको छ, हामी देख्न सक्छौँ। यो दमौली बजारको भोलेटार चोक अगाडि भएको पिच भएको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुनेछ। यति बेला काम रफ्तारमा भएको छ। करिब बिहानको 11 बजे बजिरहेको छ।
यति बेला ठ्याक्कै भोलेटार चोकको तलपट्टि छु। तपाईँ देख्न सक्नुहुन्छ, म ठ्याक्कै त्यो हाम्रो बिच लेनको सडक आज कालोपत्रे भएको हामी दृश्य देख्न सक्छौँ। बिच लेनको है, यो बिच लेनको सडक चाहिँ आज कालोपत्रे भइरहेको छ। यति बेला निकै चर्को घाम लागेको छ है। तपाईँहरूलाई मैले 11 बजेबाट सुरु भएको भिडियो देखाएको थिएँ, यति बेला 12 बजिसकेको छ। निकै चर्को घाम छ, तैपनि यहाँ काम चाहिँ रफ्तार भइरहेको छ। काम सुरु भए पछाडि केही समय फेरि रोकिएको थियो एउटा मेसिन बिग्रिएर। अहिले चाहिँ काम रफ्तार चलिरहेको छ। 12 बजेको समय छ, तन्डापुर घाम छ अनि निकै गाह्रो छ, कष्टकर छ काम गर्नको लागि चाहिँ। हेर्नुहोस् है, यस्तो घाम छ यति बेला।
निकै सुन्दर बाटो भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। चाहिँ कालोपत्रे लगभग करिब आधा जति हुन लाग्यो। आजको काममा चाहिँ आधा जति हुन लाग्यो। अनुमान 40देखि 50 मिटर जति हो कालोपत्रे हुने। अलिक छैन होला, 40 जति होला, 40 जति लगभग अनुमान। लगभग आधा जति काम चाहिँ हुन लागिसकेको छ है त।